हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ आज पनि म यहाँहरूलाई राम्रा ठाउँका सस्ता घडेरीहरू देखाउने श्रृङ्खलालाई कन्टिन्यू गर्दै आज इटहरीबाट पूर्व बाँसबारी चोकमा लिएर आएको छु। अहिले म मेन रोड छोडेर यो बाँसबारी चोकबाट उत्तरतर्फ बढ्दैछु। जुन गेट यहाँहरूले देख्न सक्नुहुन्छ यसलाई माइलस्टोनको रूपमा लिएर पनि तपाईँ यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ। म दायाँ बायाँ भएका सम्पूर्ण फिचरहरूको बारेमा आफूले जानेसम्म र बुझेसम्म यहाँहरूलाई ब्रिफ गर्दै अगाडि लैजाने कोसिस गर्नेछु। मलाई फलोअप गर्दै गर्नुहोला। यहाँहरू देख्न सक्नुहुन्छ यो दुई तीन तले घरहरूको घना बस्तीको बीचबाट एउटा फराकिलो रोड जुन पिच हुने तयारीमा छ, त्यो रोडबाट म यहाँहरूलाई अगाडितर्फ लिएर जाँदैछु। आज मैले देखाउने घडेरी मेन रोड महेन्द्र राजमार्गबाट करिब करिब 700 मिटरको दूरीमा रहेको छ। यो घडेरी कहाँ छ र कस्तो अवस्थामा छ, कस्तो किसिमको छ त्यो हेर्नको लागि र यो घडेरीसम्म जाने बाटो यहाँहरूले भिडियोको माध्यमबाटै त्यहाँसम्म पुग्नको लागि यो भिडियोलाई सम्पूर्ण भिडियोलाई पुरा हेरिदिनु हुन अनुरोध गर्दै मलाई यो भिडियोमा फलोअप गर्दै गर्न अनुरोध गर्दै म यहाँहरूलाई अगाडितर्फ लिएर जाँदैछु। फलोअप गर्दै गर्नुहोला। तपाईँहरू अहिले भिडियोमा यहाँ यो बाटोको दायाँ बायाँ भएका बस्तीहरू राम्रोसँग सम्भवतः निहालिरहनु भएको होला। अब म यो रोडलाई छोडेर बायाँतर्फ मोडिन्छु। यो बायाँतर्फ मोडिने बित्तिकै करिब करिब 100 मिटरको दूरीमा आज मैले यहाँहरूलाई देखाउन लागेको घडेरी छ। यो घर जुन एक तले छ यसको कलरलाई हेरेर पनि यहाँले यसलाई माइलस्टोन मानेर यो घडेरीसम्म जाने बाटोलाई चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यो कर्नरको घरलाई याद गर्न अनुरोध गर्दै म यहाँहरूलाई घडेरी नजिकै लिएर आइसकेको छु। अब हामी आफ्नो बाइकलाई पार्किङ गर्छौँ र बाइक पार्किङ गरिसके पश्चात म यहाँहरूलाई यो घडेरी कुन हो र कस्तो अवस्थामा छ सम्पूर्ण कुरा ब्रिफका साथ देखाउनेछु। दायाँ बायाँको यो तपाईँ नजारा पनि देख्न सक्नुहुन्छ बस्तीको। अब हामी यहाँ यसको नक्सा हेर्छौँ। यो घडेरीको अगाडि यो पिच रोड रहेको छ जुन 18 फिटको यो पिच रोड रहेको छ। यो अहिले मैले देखाउने घडेरी भनेको यो माथिल्लो पश्चिमतर्फको यो दक्षिणतर्फ गएको बाटोबाट एउटा घडेरी छोडेर यो पूर्वतर्फको घडेरी हो, जुन अगाडि मैले घर यहाँहरूलाई देखाइरहेको छु। यो घरको सिधासिधी पर्छ, जसको क्षेत्रफल 8.25 धुर छ भने यसको मुख चाहिँ 32 फिट रहेको छ। आदरणीय दर्शकवृन्द, यो घडेरी यहाँलाई कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया दिन नभुलिदिनुहोला। यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र तपाईँको बजेटभित्र यो घडेरी आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न तथा जग्गा खरिद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद।
मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।